अस्मी बहिनीले एउटा भिडियो हालेछ जसमा चाहिँ अझै अझै के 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 म माथि लान्छन् लाग्यो। त्यो बेग्लै कुरा हो, उसको आफ्नो पर्सनल म्याटर हो। तर आज म केही पनि बोल्दिनँ यो सिस्टरको बारेमा। प्लिज तपाईँहरू नै सुनिदिनु होला कि यसले के के चाहिँ मेरो बारेमा चाहिँ भन्छन् रे।
आइज मात्र आइज। म मेरो आइडी खोल्यो भने सबलाई पेल्छु। आज म मेरो आइडी उडाइदिने हो भोसडीको।
टिकाराम त यो कालो कौवा भनेको आइडी पनि होइन।
माटुक्ने केटी मान्छेले मुख छाड्ने बित्तिकै बिग्रेको रे माचिक्ने। ओइ मेरो क्यारेक्टर सर्टिफिकेट लिएर गएका तँहरूले माचिक्ने धर्म विरोधीहरू अनि यो लामो लामो जस्तो कुरा गर्नेहरू रन्डीको दानहरू।
साले मेरो बाउआमाले चाहिँ के भन्दैन मादर तिमीहरूले सर्टिफिकेट दिएर हुन्छ भोसडी के? मेरो बाउआमाले त भन्दैन म छोरी मेरो छोरी बिग्रियो भनेर। तिमीहरू को हो बोल्ने साला?
ओइ त्यो समीर भन्नेले, किनकि समीर भन्नेले नि देखाएको छ नि त। म दिदीले भनिरहेको, फेरि म कति दिदी पनि म यहाँ दुबईमै छु, तँलाई कम्प्लेन गरेर उ गर्ने भनेर त्यो भनिरहेको हुन्छ दिदीले। अनि त्यहीँबाट देखेर यिनीहरूले चाहिँ आफू आफू त्यो आइडीमा एड नभएर यिनीहरूले हालेको हो क्या। यिनीहरूले मेरो आवाज र दिदीको आवाज सुन्दैन भने।
साला यो समीरे, भोसडी सुनिरहेको छस् भने यहाँ सुनै मादर चोत, त यत्रो दिन भयो तँलाई ठोकेको, तैँले एउटा कम्प्लेन गर्न सकेको छैनस् मेरो खिलाफमा। के ठुल्ठुलो कुरा तैँले के भनेस् रे फेसबुकमा? लिगल एक्सन लिन्छु रे आस्मी खानको। ए भोसडीको आस्मी खानको 10 चोटि लिगल एक्सन लिइसक्यो यो कतारमा, 12 वर्ष भइसक्यो मेरो कतारमा। आइज त कुन चाहिँ एक्सन लिन्छस् म पनि हेर्छु, तेरो सबै प्रुफ राखेको छु मैले।
कसले भनेको हो त्यस्तो फेरि?
ए फेसबुकमा भनेको छ, के अरे मेसेन्जरमा मलाई यसको स्क्रिनसट आएको।
कसले गर्छ अरे त्यो समीरले?
के अरे समीरले भने आस्मी खानको विरुद्धमा चाहिँ लिगल एक्सन लिन्छु रे।
ओहो, जो आफै चाहिँ आफै आतङ्ककारी छ, आफै आतङ्ककारी छ अनि त्यसले कम्प्लेन गर्ने र त आफै धर्म विरोधी कुरा गर्ने।
त्यस्तो एक्सन त कति लिए कति लिए मेरो लागि। त्यस्तो एक्सन छ नि, तेरो जन्म पनि भएको थिएन त्यति बेलादेखि आस्मी खानको एक्सन लिइरहेको हो मान्छेले। भोसडीके चिनेकै रहेनछ क्या मान्छेलाई।
जो चोर उसको ठुलो छ।
त्यसलाई भेट्न भन्नु नि त, हामीसँग भेट्न आइज भनेर भन्नु त सक्नुहुन्छ अनि।
मैले 50 चोटि भनिसकेँ त्यसलाई, भाइ मसँग सम्पर्क गर्दैन क्या त्यसले, डरले अरू अरूले कुरा लगाइरहेको छ कि मेरो बारेमा, मसँग चाहिँ बोल्दैन क्या डाइरेक्टली त्यसले। मैले भनिसकेँ त मसँग डाइरेक्ट।
यत्रो
त्यो नेपाल चेक जाँच भन्नेले जुन चाहिँ आएर बोल्छ नि, त्यसले के भन्दै थियो अझै त्यो हिजो अस्ति लाइभ बसिरहेको थियो यिनीहरू होइन, म बाहिरबाटै सुनिरहेको थिएँ क्या। अनि के भनिरहेको थियो भनेपछि त्यो समीरले चाहिँ हाम्रै मुस्लिम दिदीबहिनी हो, उहाँलाई सम्झाउनु पर्छ होइन, त्यस्ताहरूसँग लाएर अनि त्यस्तो कुरा गर्नुभएको हो फलानडिङ भन्दै थियो। अनि अर्को त्यो नेपाल चेक जाँचले चाहिँ त्यसलाई के सम्झाउनु र, त्यसलाई के सम्झाउनु र, त्यो दुधमा ट्याटो हानेर हिँड्ने केटी मान्छे भनेर भन्नु।
म बच्चैदेखि हो त यस्तै ठोकेर जवान भएको, तैँले आज आएर त कुरा गर्छ सब मान्छेलाई हिन्दू मुस्लिम हिन्दू मुस्लिम नगरै चिक्ने मात्र छ। जोसुकै होस् मलाई मतलब छैन, हिन्दू मुस्लिम गरेको भने ठोक्छु मैले फेरि, मलाई मतलब छैन।
अरे अनि त्यो अर्को नेपाल चेक जाँचले चाहिँ मैले तपाईँलाई भनेको थिएँ नि, त्यो के अरे दुधमा ट्याटो हानेर हिँड्ने यसलाई के सम्झाउनु भनेर क्या। के भयो तेरो बाउको ट्याटो हान्दै?
म जान्छु क्या ट्याटु हान्नु, म कोन्डोमै ट्याटु हान्छु, जेसुकै भने ट्याटु हान्नु कि फ्याटु हान्नु तँलाई के को मतलब?
नेपाल जाँच भनेको को हो?
नेपाल चेक जाँच भनेको
यति मात्र भन्छु क्या म, यति मात्र भन्छु। हेर समीर भाइ, तैँले सुनिरहेको छस् भने तैँले एक्सन लिनु फ्याक्सन लिनु केही पर्दैन, त यति मात्रै गर, मसँग एकचोटि भेटेर कुरा गर, त्यति हो, अरू केही गर्नु पर्दैन।
भेटेर एक्सन लि भन्नु न, एक्सन लि आइज है, म नेपाल जाँदैछु होइन, त्यहाँ नेपालमा चोक गएर हालिदिए बरु माकुर तँलाई कुटेर जेलमा जान्छु।
होइन आउने कोही जोइन गेस्ट कसम मलाई फलो गर्दैन, त्यसलाई मैले 10 चोटि भनेको छु, ए भाइ मलाई फलो गर भनेर, फलो सुद्धा गर्दैन यार भोसडीको, के भन्नु त्यसलाई मैले।
तपाईँ
एकछिन एकछिन चुप लाग है, एकछिन म यता भन्छु। तिमीहरूको जिन्दगी अरूको कुरा काटेर जाने भए मादर रन्डीको छोरा, हामीलाई चाहिँ त्यहाँ हिन्दू मुस्लिम भनेर गाली गर्दा तेरो आँखामा के हुन्छ हौ? तेरो आँखाले समीर हेर्दैन, तेरो काममा जाँदैन।
ए दिदी यो नि मेरो कुरा सुन्नु न, यो।